ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with broad opportunities.
सरकारले मुलुकमा बढ्दो बेरोजगारी समस्यालाई केन्द्रीत गरी व्यवसायीक एवं सीपमूलक तालिम दिई यस समस्यालाई हल गर्ने उद्देश्यले प्राविधिक तथा व्यवसायिक शिक्षा र तालिम विकास राष्ट्रिय नीति २०६४ ल्याएको छ। आज शिक्षा मन्त्रालयमा एक पत्रकार सम्मेलन गरी सो कुराको जानकारी दिइएको हो। उक्त नीतिलाई शिक्षा, श्रम र उद्योग मन्त्रालयको विशेष पहलमा सरकारले गत असोज ३ गतेदेखि ल्याएको अधिकारीहरूले जानकारी दिएका छन्। त्यसैगरी शिक्षा मन्त्रालयले सामुदायिक उच्च माध्यमिक विद्यालय र विश्वविद्यालय अनुदान आयोगबाट अनुदान प्राप्त क्याम्पसहरूमा अध्ययनरत जेहेन्दार, दलित, जनजाति, अपाङ्ग एवं आर्थिक रूपले विपन्न समूहका छात्रहरूको शिक्षामा सहयोग पुर्याउनका लागि छात्रवृत्ति प्रदान गर्ने उद्देश्यले एक छात्र शिक्षा कोषको समेत स्थापना गरेको छ। उक्त छात्रवृत्ति सरकारले गत वर्षदेखि उपलब्ध गराउँदै आएको थियो। सोही पत्रकार सम्मेलनमा दिइएको जानकारी अनुसार उच्च माध्यमिक तहमा अध्ययन गर्ने छात्रलाई प्रति छात्र वार्षिक रु 5000 र क्याम्पसमा अध्ययन गर्ने छात्रलाई 10,000 प्रदान गरिने भएको छ। गत वर्ष उच्च माध्यमिक तहमा 900 र क्याम्पस तहमा 800 जनालाई छात्रवृत्ति प्रदान मन्त्रालयले गरेको थियो भने यस वर्ष उच्च माध्यमिकतर्फ 3200 र क्याम्पसतर्फ 2400 छात्रलाई छात्रवृत्ति प्रदान गर्ने भएको छ। आजैदेखि मन्त्रालयले एमबीबीएस र एमडीएस प्रवेश परीक्षाको पाठ्यक्रम समेत सार्वजनिक गरेको छ। मन्त्रालयले आफ्ना छोराछोरीलाई अध्ययनका लागि अध्ययन गराउने संस्थाहरूको आधिकारिकता थाहा भएपछि मात्र पठाउन अनुरोध गरेको छ। Kishore Kumar Paudel, ANA.com.np।